मेरो टिबेटन नाम के थाहा? छोडेन।
केटीको नाम हो।
ए छोडे थाके छ डेन्जर घोडा। आमामा कपाल पनि खतरा छ गाइस। घोडाको फुल रिभ्यू दामी तरिकाले। ल Alright guys, good morning guys, good morning from Hotel Mandala. हेर्नु त यहाँ माथिबाट भ्यू, राजा घरमा। बाहिर त भित्र बसेर हावा लागेन, तातो भइरहेको टिनले हानेर चाहिँ। सो बाहिर जाँदैछु, चिसो तर पोलिरह यार। आमा सो हेर्नु ब्याक भ्यू। ओहो तपाईँहरूलाई स्वागत छ है। हामी पहिला तपाईँलाई याद छ गाइस, बाइक लगेर ऊ त्यो डाँडाको टुप्पामा गएको होइन, म अहिले तल गएँ, खैरे उहीँ माथि पुगिछन् गएर बाइक लगेर हस्की भएर सजिलो भयो, हामीलाई चाहिँ अलिक गाह्रो भएको होइन। वाह बिहान बिहान यो पुरै म कहाँ कहाँ मार्स मुनतिर मार्सतिर छु जस्तो लाग्ने क्या। यसो हेर्दाखेरि घर बनाएर टक्क लाएर हेर्दाखेरि सर कस्तो बवाल छ यार। खासै हावा लाग्दैन रहेछ है, हावा लाग्छ, हावा माथि लाग्छ। ए ए ए ल सर, यो खेतहरू छ, गहुँ वा के के रोप्नु भएको छ, कस्तो राम्रो यार। आहा जति हेऱ्यो त्यति दामीवाला। तपाईँहरूलाई त केही लाग्दैन होला यहीँ बस्या बस्या गरेर होइन। माथिबाट बबाल भ्यू देख्नुभएको भन्नुभएको छ। ल सन्चै हुनुहुन्छ? ल ठिक छ। अरू त के नै भन्नु छ र, क्लिन आकाश हेर्नु त, तल बर्खा लागिरहेछ। पहिला पानी पर्ने सिजनमा म लद्दाख जाने बेला यस्तै फिल भइरहेको थियो कि मलाई, ओहो कस्तो ठाउँ होला भन्ने भएको थियो। लद्दाखको फिल भइरहेछ अहिले मलाई चाहिँ। रातभरि हावाले पनि सुकिसक्यो होला, मेरो ड्रोनको ब्यागभित्र सबै के के पछि चाहिँ सुकिसक्यो। ल हेर्नु 360 भ्यू माथि डाँडाबाट। जता जानु मन छ त्यतै जाने हो यहाँबाट, कहीँ रोकठोक छैन। कफी सफी खान्छौँ, भर्खर उठेको 10 बजे, किनकि जिउ लास्ट दुखिरहेको थियो। बाइक कस्तो हुन्छ भने चाहिँ लगातार 10-15 दिन राइड हान्यो भने जिउ 2 दिन दुख्छ, दुख्दैन। अनि हामी एक दिन राइड हान्ने, अर्को दिन राइड हान्ने, अर्को दिन रेस्ट गर्ने भनेपछि जिउ वाइल्ड दुख्छ, त्यो चाहिँ प्रब्लम हुन्छ। अफ सिजन भएको कारणले मान्छेहरू चाहिँ धेरै हुनुहुँदैन। म एकछिन बाहिर दारी फाल्ने र फेसवास किनेर आउनु पऱ्यो, किनकि यहाँ चाहिँ अलिक म पनि कपाल बाटिन लाउनुपर्छ टक्क। खासमा तपाईँहरू धेरैजना यो अफ सिजनमा आउनुहुन्न कि, तल पहिरो जान्छ भनेर। अब मुस्ताङतिरको बाटो अफ सबै पिच रोड भयो भने त तपाईँ अफ सिजनमा आउनु पनि मिल्छ कि। लोमन्थाङमा सबभन्दा बबाल मैले होटल देखेको भनेको चाहिँ अलिकति होटल भनेको होटलै जस्तो हुनुपर्छ जस्तो लाग्छ कि, अलिकति मान्छेहरूलाई कम्फर्टेबल फिल होस्, सबै होस्। अनि हेर्नु न यो भाइब्स त विदेशतिर गएको जस्तो होइन त। आमामामा रुमहरू पनि सबै लेभलको छ, अफोर्डेबल पनि छ, अलिकति एक्सपेन्सिभ पनि छ माथिहरूको। एउटा होटलमा अब सबै चिज भनेको अब मैले आजसम्म देखेको, म धेरै यहाँको होटलहरू बसेँ, आजसम्म देखेको चाहिँ सबभन्दा बेस्ट होटल चाहिँ मलाई चाहिँ यही लाग्यो क्या खासमा भन्नुपर्ने अनेस्टली होइन। अनि यहाँ पार्किङ एरिया पनि यस्तो बबाल छ, जरामा पनि छ, यस्तो रमाइलो क्या अब हेर्न टक्क लाएर यत्रो ठुलो पार्किङ एरिया, 10-20वटा गाडी पनि पार्किङ गर्न सक्नुहुन्छ, 50वटा गाडी पनि पार्किङ गर्न सक्नुहुन्छ। फुल लुक्स यही नै छ, बाल्कनी रुमहरू पनि छ, हामी त्यहाँ बसेको थियौँ। अब चाहिँ ठ्याक्कै हल्का त्यो टिबेटन स्टाइलको छ नि त होइन, टक्क लाएर हेर्छ। हामी रस गरेको छैनौँ, 4-5 दिन बस्ने भनेर आएको आनन्दले। अनि यो टाइममा चाहिँ तपाईँहरू अरू बेला चाहिँ कस्तो हुन्छ भनेपछि रस टाइममा आयो भने चाहिँ यहाँको मान्छेहरूले चाहिँ टाइम दिएन भन्ने टाइप हुन्छ। रसमा त्यो भ्याइँदै भ्याइँदैन क्या। अब सधैँ यो ठाउँ भनेको त्यस्तै होइन क्या, बाह्रै मासी चल्ने ठाउँ भयो, मान्छेहरू ल हुन्छ नि स्टाफहरू टन्नै पालेर बस्न सकिन्थ्यो। अब यो 6 महिना चल्ने 6 महिना नचल्ने बिजनेस, त्यही पनि यतिको फेसिलिटी दिनुभएको छ, त्यो चाहिँ धेरै धेरै राम्रो कुरो हो। अनि भोक पनि हल्का लागिसकेको अवस्था छ। दिनचर्या यहाँ केही छैन, काठमाडौँ जस्तै छ, मान्छेहरू सबै यो अफ सिजन भएको कारणले सबै काठमाडौँतिर बस्न जानुहुन्छ। अब ठ्याक्कै दसैँको टाइममा बर्खा सकिसकेपछि सबै आउनुहुन्छ र हुल फिल हुन्छ। अहिले क्लिन इन्भाइरोमेन्ट, कोही छैन, शान्त सुन्दर वातावरण। हेर्नु खेतहरू छ टक्क लाएर, खेतहरू बाँझो पनि बसिरहेको छ। यस्तो हुन्छ ढोका, यतातिर ढोका यस्तो बनाएको हुन्छ। पहिला पहिलाको भोटे टाल्चा लाउने चाबीहरू चाहिँ यस्तै हुन्छ हेर्नु त, लोकल सबै त्यो फलाम बटारेर अनि भोटे टाल्चा भन्ने पनि छुट्टै हुन्थ्यो पहिला, यस्तै खालको हुन्थ्यो। अनि यहाँ चाहिँ यस्तो लकवाला हुन्थ्यो कि, त्यो मैले देखेँ भने चाहिँ म तपाईँलाई देखाउँछु। हल्का अक्सिजन हामी चाहिँ कम हुने भएको कारण चाहिँ अलिकति दौडियो भने चाहिँ अलिकति गाह्रो हुन्छ क्या, त्यो स्यास्या भइदिने। अनि यहाँ चाहिँ हामीले बाइक ल्याउनु पाएन, बाइक उतै पार्किङ गरेँ, किनकि यो बाटो चाहिँ पिच गर्न के अरे ग्राभल के भन्छ ढलन गर्न लागेको छ। यार मुस्ताङ जिल्लामा तपाईँलाई थाहा जाडो मात्रै हुन्छ होला, यो टाइममा आउनु भने गर्मी हुन्छ, एउटा टी सर्ट लाएर हिँड्दा मिल्छ क्या आनन्दले। थोरैमा सास पनि पिपलको रुख जस्तै हो यो, हाइब्रिड पिपल होला जस्तो लाग्यो। यहाँ चाहिँ जति रुख अक्सिजन रुख रोप्यो अक्सिजन बेसी दिन्छ नि त यसले त, अनि त्यति स्याहाँ चाहिँ त्यस्तो फिल हुँदैन कि होइन। ल हेर्नु ब्याङ्कहरू पनि छ, त चाइनिज बाइक नेपाली बाइक सबै छ, सबै पसल बन्द छ, कोही कोही खुल्ला छ, अफ सिजन भएको कारणले हो। यहाँ चाहिँ भिजा कार्डहरू मास्टर कार्डहरू पनि एक्सेप्ट हुन्छ भन्नुभएको छ। मालाहरू हेर्नु त, जीहरू यस्तो यस्तो माला छ। तपाईँले हेर्न सक्नुहुन्छ पेट्रोल यसरी बेच्नुहुन्छ टक्क, भित्र ढोका लाएर हावा छिर्छन्, ढोका लाएर बस्नुभएको छ मान्छेहरू। गाउँमा कपाल नुहाउँदै त्यस्तो चिसो छैन, घामले पोलिरहेको क्या अहिले। क्या हेर्नु उतातिरको डाँडाहरू कति रमाइलो। ओ my God क्या बवाल छ यार, जता नि बाइक लिएर कुदाइदिनु जस्तो फिल हुने। ल हेर्नु यहाँ धेरै जस्तो चाइनिज सामानहरू, चाइनिज चक्लेटहरू पाउन सक्नुहुन्छ तपाईँहरूले। ल दिदी, ए पसलमा आएन न, चाइनिजमा लेखेको यो छ्याङ छुङ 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 जुत्ताहरू, यो दारी फाल्ने दिनु न, यो दुईवटा दिनु न। फेसवास छ कि छैन? यो त नेपाली नै होला कि चाइनिज हो यो? यो जुत्ताहरू सबै चाइनाबाट ल्याउनु भएको होइन? हेलो त्यसिदाले तपाईँले यहाँ हेर्न सक्नुहुन्छ।
नमस्ते नि। नमस्ते।
ओ सरी, यो चाइनिज can juice, अब चाइनिज चाखिदिउँ न, यस्तो चाइना जानु नपाए नि। यो चाहिँ रेडबुल चाहिँ चाइनिज होइन, यो चाहिँ चाइनिज के हो बियरहरू होला टक्क लाएर। बोर्डरमा हुनुको फाइदा। यो के हो चाइनिज, यो के हो दिदी? यो
ए आगो सल्काउने।
आगो सल्काउनेवाला?
आगो सल्काउने।
ए अचम्मै खालको हुँदो रहेछ त यार। अनि चाहिँ कफीहरू, रेडिमेड कफी सब पाउँछ। चाइनाको सामानहरू एक्सपिरियन्स गर्न बनाउनको छुट्टै मजा छ नि होइन गाइस। बाइक बनाउनेहरू पनि छ यहाँ लोमन्थङ युथ क्लब रे। अहिले हामी फ्रेस भएर सबै गरेर पाहाडतिर डुलिन्छ। सो अब म घर जान्छु, खाना खानु बनाउने भोक लागिरहेको यस्तो। लोमन्थङको लोकल भ्लगर एमआरबी हो, मुस्ताङको ब्रान्ड एम्बेसडर बनाउनु पऱ्यो क्या मलाई। कति प्रमोट हानिदिन्छु म, गर्वको कुरा हो नि त होइन। म्याग्दिकाले त बनाउनु नन् करे, म्याग्दिकै म मान्छे, म्याग्दिकाले माया मारे छन्। राजनीति पोलिटिसियन हो कि के हो के हुन्छ नि सुनेको थिएँ, तर ठिकै छ। अरूले जसै कसैले माया नगरे पनि म आफै मेरो मनमा म्याग्दी छ, मेरो रगतमा म्याग्दी छ कि, त्यो चिन्ता गर्नु पर्दैन म्याग्दीले गाइज। टक्क लाएर एन्टिक एन्टिक सामानहरू चाहियो भने चाहिँ ए ओके।
दाइसँग फोटो खिच्नु।
जी छ कि छैन?
जी त ओरिजिनल छ छैन, बिचको छ, मिडियम, ओरिजिनल नै छैन।
पुरानो छैन, ओरिजिनल छ तर पुरानो छैन।
ए यस्तो छ।
एन्टिक सामानहरू टक्क लाएर पुरानो पुरानो मूर्ति, नयाँ मूर्ति, दामी हो।
दाइको भ्लगमा आउने भयो।
भाइरल अब। ल ठिक छ, अब हामी चाहिँ खाना खान जान्छौँ टक्क लाएर मण्डलातिर। मण्डलामा गएर, मण्डला भनेको खासमा यो होइन, मण्डला
यता पनि छ दाइ, हेर्नु न, सबसे एक्सपेन्सिभ मण्डला।
कतिको हो त्यो?
यसको चाहिँ कति डलर छ दाइ? $5000।
यो त सबै त्यो के मुङ्गा के के ब्लू सबले बनाएको है।
यो चाहिँ हातले बनायो। अनि वुडेन पनि छ हामीसँग, वुडले बनाएको, वुड काठको।
केसको? विडले? ए काठको? ए काठको कलर गरेको मण्डला, दामी हो नि त। हड्डीको, यो त मान्छेको हड्डी हो जस्तो यार, सर्लक सर्लकको डर लाउने। बसेको फेरि यहाँ मैले मेरो जिन्दगी सक्यो भनेर भन्छु, गाइजरले कमेन्ट हानिदिनु, त्यस्तो कमेन्ट नहानिदिनु, मेरो बुढीलाई माया गर्दिनँ कि। मैले बस भने बस, उठ भने उठ बनाउँछु मेरो बुढीलाई होइन।
अनि महिला हिंसा बह यहाँ भिडियोमा तिमीहरूले देख्छौ।
महिला हिंसा भएन, नाटक नगरेर पुरुष हिंसा भयो भन्नु बरु।
बह बह।
फेरि ल एउटा थम्बनेल
रोक्नु रोक्नु।
गाइस। अर्को हेर्छ त चाइनिज पिच, मलाई पिच मनपर्छ नि त होइन। अनि यो चाइनिज अहिले खानुपर्छ, खाना चाहिँ खाना खासी खाने कि अहिले नखाने सही हो। बिहान बिहान ठ्याक्कै एक सर एक्सट्रिम हान्ने है त। ल गाइस निस्किनु पर्ने हुन्छ अब खाना खाएर। सो त्यही नै हो हिजो। ल ठिक छ, भर्खर यिनले एडिटिङ गरेर नि भएन, मेरो नि एडिटिङ भयो। अब भ्लग रेगुलर आउँछ गाइस, किनकि बाजे बित्नु भएको थियो अनि ढाड पनि सड्किरहेको थियो, अनि प्रब्लम भयो, 2-4 दिन भ्लग नहाल्नुको कारण चाहिँ त्यो हो त्यो। ल गाइस फाइनली हाम्रो भात आइसकेको छ। अब भात खाएर चाहिँ हामी थोरै एडिटिङ भएर चाहिँ हामी निस्किनु पर्ने हो। कहाँ गइन्छ त तपाईँहरू? ल यस्तो बबाल बबाल ठाउँ देखाउँछु तपाईँहरू। अप्पर मुस्ताङ आउने बेला तपाईँले मेरो भ्लग हेरेर पुग्छ कि कहाँ कहाँ घुम्ने भनेर, कहीँ रिसर्च गर्नु पर्दैन, त्यस्तो त्यस्तो ठाउँ लान्छु कहाँ कहाँ जाने भनेर। ल गाइस सो सबभन्दा अर्को बेस्ट कुरा भनेको चाहिँ के हो भनेपछि हामी यसो रुममा बसिरहौँ, टक्क लाएर यो भ्यू हेर्नु न झ्यालबाट सर। र यहीँ पिपलको रुख छ, अक्सिजनको कमी छैन हामीलाई। है अक्सिजनले चेक नि पर्ने गरेको 92 नै थियो। भ्यू हेर्नु न, वाह, यो सब हाइब्रिड पिपल जस्तो लाग्यो, यस्तो अर्को त हुन्न पर्ने सबै। तर पिपलको र बरको रुखले धेरै, बर भन्दा पनि पिपलको रुखले चाहिँ धेरै अक्सिजन दिन्छ भन्छ नि त। रातिको बेला फेरि सबभन्दा ह्याम्पर पिपलको रुख हुन्छ, फेरि अक्सिजन लास्ट लो हुन्छ रातिको बेला, दिउँसो फेरि डेन्जर अक्सिजन दिन्छ। सो त्यही नै हो, हेर्नु त भ्यू। अनि भर्खरै खाना खाएर आइयो, अब रेस्ट गर्ने अब 2-3 घन्टा, किन जिउ दुखिरहेको के आनन्द। अब यो गाउँ हाम्रो हो, यो हाम्रो घर भनेको होटल मण्डला हो र गाउँ भनेको हाम्रो अप्पर मुस्ताङ हो। 5 दिनको लागि पुरै हाम्रो गाउँ सबै घुमाउने हो। ल गाइस टक्क लाएर हामी चाहिँ अब हाम्रो घरबाट निस्क्यौँ। घर जस्तै भयो त आनन्द भयो। उतातिर पानी पर्न लाग्यो हेर त कालो
आज हामीले के लाउँछौँ रे?
के म्याचिङ ज्याकेट पानीले कस्तो आनन्द आयो पुरै।
म्याचिङ ज्याकेट।
हामी त कहाँ कहाँ छौँ जस्तो फिल भयो क्या, आनन्द।
सिफ्ट भइसक्यौँ हामी अब मुस्ताङमा।
हामी घर किनिसक्यौँ गाइस, यही हो, यही पछाडि हाम्रो घर हो।
Are we shifting? कति ठुलो कति अगाडि हो, अलि यता पनि गर्नु न है त्यसरी।
ए ल ल, उहाँ बहिनी यहाँ हेर्न हाँसिन् फेरि। हेलो,
युट्युबर आइ, युट्युबर आइरह्यो क्या।
के अरे के अरे? युट्युबर। तिमी यहीँको हो? ए
साथी पाएँ क्या मैले।
यहीँ जन्मेको तिमी?
पोखरामा।
पोखरामा जन्मेको? ए ल ठिक छ। तिमीलाई टिबेटन बोल्न आउँछ?
आउँछ। के नाम तिम्रो? याङडुङ। याङडुङ।
याङडुङ। मेरो नाम फेरि छोडेन।
अहिले छुट्टी भएर आएको?
मेरो
क्लास लेभलको छुट्टी। कति दिन बस्छ? अब मन्डे जाने।
टिबेटन नाम के हो थाहा? छोडेन।
केटीको नाम हो।
ए छोडेन, सरी सरी। के राख्ने होला? कति वर्ष भयो तिमी?
19।
19। ए ठिकै हो नि, 19 महिला पनि। एउटा पाइन्ट मात्रै किनेर आऊ है।
एउटा चिज किन नि यति डाँडे गर्नुहुन्छ कि, यति डाँडे गर्नुहुन्छ कि?
होइन क्या, घरमा यति धेरै कपडा खाएको कुरो छोडिन नि नल्याउने।
यहाँ त छैन नि त।
अनि अहिले युज हुने मात्रै किन्ने, यहाँ फेसन सो गर्न आएको तिमी, एउटा तातो किनेर आऊ।
म फेसन गर्न आएको यहाँ।
ल हामी जाऊ, तिमी जाऊ, भोक लाग्यो मलाई। तिम्रो नाम के हो? यता आऊ न।
म चाइनिज सब खानेकुराहरू किनेर म बेलुका उस गर्ने हो बोलेको है।
ल रहेछ नि। चक्लेट खान आउनु त यहाँ, चक्लेट खान।
काइँ हो
यो हाई एल्टिट्युड भएर हेर्न फुल्लिएको यो।
हो र आमा।
यो खासमा फुल्लिन्न नि तराईतिर, हामी अहिले हाई एल्टिट्युडमा छौँ नि, त्यो फुल्ली आएर अचम्म यार।
ए फुलेको हेर्नु न गाइस।
त्यो प्लेनमा पनि फुल्लिन्छ क्या, फुट्न सक्ने चान्स हुन्छ प्लेनमा। त्यो चिज बलहरू लानिन्न नि त हावावाला।
यहाँ पनि पुग्ने सम्भावना छ।
ए म त बेलुका होइन बेबी, सब चाइनिज हल गर्छु है केटी हो मैले यो त चाइनिज हल गर्छु।
यस्तो सानो मात्रै छ।
अँ सानो चाहिएको
पापा बाबा हो। ए यो फुट्ला जस्तो रहेछ गाइस, यो नि टाइट भएर यो हाई एल्टिट्युडमा आएर यो यस्तो टाइट त कहिल्यै हुन्न यार, बेलुन फुल फुले जस्तो कि।
पनि हुँदैन है।
ल गाइस, फाइनली म्याचिङ ज्याकेट लगाएर चाहिँ बुढा र बुढी सर र हिँडेको छौँ आनन्दले मुस्ताङको भ्यू हेर्दै। हामीले हेलमेट अप्पर मुस्ताङ, हामीले हेलमेट त लगाएको छैनौँ, तर हामी चाहिँ बिस्तारै कुदाइरहौँ, लोकल हो हामी, ओ लोकल हो हामी, लोकल हो भनेर।
अप्पर मुस्ताङ
यो बाटो कहाँ जान्छ थाहा छैन, हामी त्यत्तिकै कुदिरहौँ, दौडिरहौँ।
ब्याक
क्या बाबा होइन त, हामी ओ माथिको डाँडा पुगेको थियौँ एकचोटि बाइकमा। नेक्स्ट टाइम जानुपर्छ फेरि डट बाइक ल्याइयो भने।
अगाडि हेर्नु
टक्क पिरो यस्तो बबाल रमाइलो भइरहेको कि कुरै छोडिदिनु। बुढीले खुवाइदिइन् मलाई, म खाँदैछु आज दिनभरिको यात्रा। के जता लान्छु मैले।
अन्त लग।
सो गाइस, यो एङ्गलको भ्यू हेर्नु न, आहा क्या बबाल यार। यो खोलै खोला माथि गयो भने थिङ्गर भन्ने ठाउँ चाहिँ 2 किलोमिटरमा पुगिन्छ। आज हामी थिङ्गर भन्ने ठाउँमा गएर आइदिउँ न त के छ र होइन। यहाँ हेर्ने भनेको यही नै हो क्या। अब हामी यहाँ 1 महिना बसेर जान्छौँ। त्यो पोखरा र काठमाडौँको त ठिकै हो, पोखराको र तराईको गर्मी खप्न सकिएन गाइस, गाह्रो पऱ्यो हामीलाई। खोला कस्तो कालो भएर आइछ यार। यो सानो सानो खोला मिसिँदै मिसिँदै गयो भने चाहिँ होइन, तल गएर ठुलो काली खोला बन्छ कि। सो माथि चाइना बोर्डरतिर चाहिँ टक्क लाएर पानी पर्ला जस्तो भइरहेको छ गाइस। यतातिर त आकाश निलै छ। चाइना बोर्डरमा पनि एउटा बस्ती बसेको भन्ने सुनेको थिएँ, भोलि गएर देखाउँछु कस्तो बस्ती बसेको भन्ने। त गाइस ओ my God, स्वर्ग जाने बाटोहरू जस्तो छैन त अनि यो। त्यो रसमा भन्नुपर्दा पनि आनन्दले बुढा र बुढी होइन आफ्नो हिसाबले डुल्ने, आफ्नै घर जसरी बस्ने, यताउता गरेपछि चाहिँ एकदम दामी रमाइलो हुँदो रहेछ। सबै एक्सप्लोर गर्न पाइयो नि त, सबै भिडियोमा नदेखाए पनि आफ्नो मन त खुसी बनाउन पाइयो नि त होइन। यो ठाउँ हो क्या मैले मिस गर्ने भनेको बेबी अमेरिकामा, बुझ्यौ नि। यहाँ चाहिँ एउटा घुम्ती कटेपछि अर्को सिनेरी बबाल देखिन्छ क्या। अमेरिकामा सम्मैसम्म जता नि उस्तै देखिन्छ। अब म डाँडा पाखा नभ्याएर होला करे। अनि यहाँ गाइस हेर्नु त त्यो माथिको डाँडामा बाइक उही लैदिउँ भन्ने छ करे। अब हाम्रो प्लान चाँडै सक्सेस हुँदैछ। अब दुःख गरिरहेको छौँ हामीले, गर्ने हो माटोक्ने बब्बाल बबाल आउँछ होइन बेबी?
ओ
के आउँछ रे?
बबाल बबाल।
तिमीलाई केही भन्नु छ अरू?
मलाई केही पनि छैन, मलाई केही पनि आउँदैन थाहा क्या मलाई केही पनि छैन।
यता फर्केर भन नि, यता फर्केर। माइक यहाँ क्या माइक। गाइस हेर्नु त यहाँ बाख्रा चराएको, साना साना ठ्याङ बाख्रा चरान ठ्याङ, च्याङ्रा चेलो हो नि।
त्यो लानु होइन, होइन त्यो च्याङ्रा हो।
त्यहाँबाट बाइक अबै गरी आनन्द आउँछ र। ल हेर्नु गाइस, ऊ त्यो डाँडामा यहाँको सब डाँडामा आफ्नो राजाले बस्ती बनाएर बस्यो होला कि, पुरै माटोले लिपेर बनाएको पुरै पुरानो पुरानो क्रिएटर घरहरू छ कि। म चाहिँ अहिले इस्ट वेस्ट साइडमा यहाँ हिँडिरहेको छु गाइस। यता माथि चाइना छ, त्यो कालो भइरहेको पुरै चाइनातिर पानी पर्दैछ। यहाँ चाहिँ यो मान्छेहरूको बस्ती काँडे टार लाएर जम्मै मान्छेहरू बसेछन्। अनि हाम्रो मङ्कहरू बस्नुहुन्छ यहाँ चाहिँ होइन। अनि ट्याक्क लाएर हरियाली बनाएको तोरीहरू छरेको छ। त्यो माटोले लिपेर यो पुरै बारहरू बनाएको नि यो सब। ल गाइस welcome to Thingar. ठिक छ, के हो तिम्रो नाम? यहाँ आऊ न, यहाँ आऊ एकछिन, यहाँ आऊ न। कस्तो हिरो रहेछ। तिम्रो नाम के हो? यहाँ आऊ न, यहाँ आऊ। आऊ क्या, आऊ, नलजाऊ। तिम्रो नाम के हो नि?
गुड गुड Good good.
हँ, कुङ्गा। Good गरिदियो दिदीसँग।
स्कुल कति क्लासमा हो?
कहाँ हो नि स्कुल? कति टाढा छ यहाँबाट? उता छ। आनन्दै छ है। तिम्रो साथीहरू कतिजना छन् नि? 40 जना छन्।
आमा त्यत्रो हो।
आमामा, ल राम्रोसँग घर जाऊ त नि है।
बाई बाई।
बाबा गाइस, सानो भाइलाई भेट्यो, स्पाइडरम्यानको ब्याटम्यानको झोला बोकिरहेछन् टक्कल टक्कल। यो खिङ्गर भन्ने गाउँमा आइसकेका छौँ। यहाँ सानो बस्ती रहेछ, छुट्टा छुट्टा अलि फराकिलो बस्ती।
सानो आउँछ नि,
टक्क लाएर डाँडा डाँडामा घुम्नुको मजै छुट्टै हुन्छ होइन। आहा, तल गुम्बाहरू पनि रहेछ परतिर होइन।
टाढा आउँछ यहाँ त रेडी भएर आउनुपर्छ।
वा
Wow, feels like a dream यार गाइस, कस्तो यार यस्तो ठाउँ पनि छ है नेपालमा अझै।
सपनामा आएको जस्तो। ऊ त्यतातिर कालो भएको छ है।
हे भगवान्, नेपालमा पनि यस्तो ठाउँ है अझै यत्रो माथि माथि।
ऊ बाटो खनि त्यो चाइनाको बोर्डर, ऊ त्यो बाटो खनि सिधा कालो, त्यहाँ चाइनाको बोर्डर छ उता।
लौ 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 खै अँ अँ कहाँबाट चाइना हो
ती यता अलि परैबाट हो भने बोर्डरबाट चाइना, तर त्यो नेपालमै हो।
यो? त सबै नेपालले देखेको जति।
अनि यो यताको अलिअलि भाग चाइनामा पर्छ। चाइना त्यो मतलब पुरै कालो बादल भइसक्यो, पानी परिसक्नु लेखा त्यहाँ।
होइन बेबी, यहाँ भेट्यो बस्ती भएको ठाउँमा जग्गा पाइयो भने त सही हुन्छ यार।
ल गाइज, हामी चाहिँ एकछिन बस्ती प्लान गरेको छौँ होइन, टक्क लाएर। हामी चाहिँ सुजुकीमा आएको छौँ टक्क लाएर।
क्या के यतिको त आउनु पऱ्यो नि।
ड्याडीको बाबाको ज्याकेट लाएर आएको। तिमीलाई त ठिक्क भएछ, म्याचिङ ज्याकेट खैले तिमीलाई देखाइन्छ। यल्ला र मेरो बुढीको म्याचिङ ज्याकेट। यस्तो बस्ती छ कि कुरै छोडिदिनु। अनि मैले यस्तो इमेजिन पहिला यसरी डुलेको थिएन क्या, आनन्दले बसेर डुलेपछि बल्ल थाहा हुँदो रहेछ होइन। अर्कोचोटि चाहिँ हामी चाहिँ बुढा र बुढी डट बाइक लिएर आइयो भने यो डाँडाहरू सब चाल्ने प्लान गरेर आएको छौँ। कसरी सकिन्छ नसकिन्छ जसो हुन्छ त्यसरी होइन, एडभेन्चर गर्ने प्लान छ। अनि यताको भागमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यता पुरै हिमाल छ र यताको भागमा चाहिँ त्यहाँ बाटो हल्का डोरो देखिन्छ, क्यामेराले देखेको छ कि देखेको छैन। अहिले म हल्का सिनेमेटिक यताको भ्यू देखाउँछु फोनबाट जुमिङ गरेर खिचेर होइन। अनि उतातिर पानी झरिसकेको छ कि, त्यतातिर पानी पर्दो रहेछ, यहाँ चाहिँ त्यति पानी पर्दैन किन यहाँ हावा लागिरहेको छ नि त। अनि हावा लागेको कारणले चाहिँ अलिकति हावाले लहर दिएर त्यतातिर लहरेर कालो बादल रहेछ। टक्क हेर्दाखेरि चाहिँ हामी सपनामा छौँ जस्तो नि फिल भइरहेको, त्यो के हो क्या त्यो नम टाइपको फिल भइरहेको सबै कुरा। यहाँतिर चाहिँ जग्गा किन्न पाउन्न भने खान मान्छेहरूले, अब पाइयो भने यसो किनौँ कि भनेर हो यत्रो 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 टोइलेट बनाउने जग्गा, घर बनाउने जग्गा, आहा जता हेऱ्यो त्यतै राम्रो। सो हामी यहाँ हल्का फोटोसोटो खिच्छौँ र फोटो हेर्नको लागि चाहिँ तपाईँहरूले इन्स्टाग्राममा फलो गर्न नभुल्नु।
Yesterday, there was sun and there was rain, beauty in the mundane.
अब so guys, यतातिर त पानी परिसकेको छ, चट्याङ हानिसकेको हाम्रो गुरुङ, हेर्नु त स्वर्ग
And as the light startled our eyes, we let go of disguise.
डाँडाहरू हेर्नु ल गाइस, यहाँ हामी चाहिँ कपडा किन्न आएको। यहाँ चाहिँ टन्नै मान्छेहरू हुनुहुन्छ हाम्रो अप्पर मुस्ताङको। खुसी लाग्यो देखेर।
मात्र हो, 70 70 80 सधैँ हुन्छ।
हजुर सत्य अहिले चाहिँ थोरै भएको हो।
भर्खरै यता अलिकति अहिले
ए, घोडा घोडा छ तपाईँको?
अहिले घर झन् आउँदैछ, झर्दैछ।
कति टाइम लाग्छ आउनु?
टाइम लाग्दैन, यहाँ आधा घन्टा लाग्छ।
ओके ल गाइस, म तपाईँहरूलाई यहाँभित्र हाम्रो हाफ नेपाली हाफ चाइनिज सामान छ यहाँ चाहिँ टक्क लाएर चाइनाबाट टन्नै सामान आउँछ। ज्याकेटहरू पनि दामी दामी आउँदो रहेछ त। आमामा के हो यस्तो होन्डाको ज्याकेट। अर्को के नि भन्छ नि यसलाई, कुन ठाउँमा छ? लासामा, टिबेटमा छ होइन? यो कुन के भन्छ र अर्को यसको नाम? Tibet, Lhasa. Coca Cola, Chinese Coca Cola होला यो, चाइनिज रहेछ। छेङछ्याङछुङ कोको कोला, रेड बुल नि अघि देखाइसकेँ। यो चाहिँ के हो? दही बिग्रिँदैन? चाइनिज दही सिल गरेर प्याकेट। ल गाइज, यहाँ चाहिँ आज माथिबाट घोडा लिएर आउनुभएको रहेछ, टक्क लाएर दामी तरिकाले। हो अब कुद्छ घोडा, युएस आर्मी चढ्दै हुनुहुन्छ घोडामा। यो कतिको घोडा हो?
यो 25 लाखको।
एक गुन्ठा 25 लाखको हो? 25 लाखको, 50को। आमामामा हो आ यस्तो। ए आज घोडा बेच्न लागेको हो? ए लकी डे परेछ गाइज चाहिँ, आज घोडा बेच्नको लागि यहाँ आउनुभएको छ हेर्नको लागि। र कदम मिलेको लागि चाहिँ अलि बेसी, ठिक्कको लागि ठिक्क पर्ने त्यस्तो हुन्छ। कदम मिलेको भने घोडाको त ब्यालेन्स मिलेको हो क्या। मलाई थाहा सानोमा हाम्रो पनि त्यस्तै हुन्थ्यो गाउँतिर। सो अनि गाइस तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो अर्को सिएक्स घोडा चाहिँ यहाँ छ, फेरि पहेँलो घोडा। रन्क्यो घोडा रन्क्यो।
आमा ओए आमा ओए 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 खतरा हुँदो रहेछ त यार। यसरी डुल्यो भने चाहिँ हेर्न पाइन्छ के हुन् के हुन्, अचम्म अचम्मको चिज। वाह थाक्यो घोडा बिचरा। अब अर्को दुईटा घोडा आयो फेरि। कुन चाहिँ अगाडिको सेकेन्डको ए कति रे? 25 लाख। यसको 10 लाख। घोडालाई नि 10 लाख यार। आमामा घोडाको भ्यालु चाहिँ यो ठाउँमा छ कि होइन, बाहिर गर्दा पर्दैन। यो भ्यालु जहाँ छ त्यसको मूल्य बढी पर्ने भयो क्या। थाकेछ डेन्जर घोडा। आमामा कपाल पनि खतरा छ गाइस। घोडाको फुल रिभ्यू 25 लाख। ए 25 लाख खतरा चलाउनु हुँदो रहेछ होला, धन्न फाल्दैन। कदम मिलेको घोडाले चाहिँ नझ्याक्ने हो होइन। हो सो यो घोडाहरू भन्दा पनि अझ दामी घोडा भित्रबाट आउँदैछ अरे। यो सेतो घोडालाई त कति रे? 35 लाख। यसको चाहिँ कति? 32। साउबा उहाँ हो। साउबा त धेरै धनी हुनुहुँदो रहेछ यहाँ। चाहिँ यो घोडा दुईटा घोडा टेस्ट भइसक्यो। अब यसको यो झिकेर चाहिँ त्यहाँ हालेर यो घोडा कुदाउने होला। ल उहाँ घोडाले चाहिँ के हो खुट्टा चलाइराख भित्र जाने भनेर ढोल भनेर पछाडि उडेर हान्दैदाखेरि त अलिक पछाडि बस्नुहुन्न घोडाको चाहिँ। घोडाको नाक ठुलो किन हुन्छ भनेको त सास फेर्न सजिलो हुनु भएर भगवान्ले नाक ठुलो बनाइदिनु भएर चाहिँ फ फ गर्छ। ए घोडाले जहाँको पानी खान्छ त्यहाँको पानी खानु होइन। आजकल त फोहोर पानी नै खानु रहेछ तिनीहरूले। त्यही एउटा मैले कता भिडियोमा देखेको, घोडाले जहाँको पानी खान्छ त्यहाँको पानी शुद्ध हुन्छ भन्छ। आजकल त नाली पानी पनि खाइदिने नि यार। अलि मोडर्न घोडाहरू भएर होला। उहाँ अङ्कल त ज्याकी च्यान जस्तै हुँदो रहेछ। उहाँ को हो? उहाँ अङ्कल ज्याकी च्यान जस्तो अङ्कल। उहाँ तपाईँलाई घोडाले फालेछ कि फाले छैन?
सुरुमा त फालेछ, मेरो आदमी मर्केको यस्तो गरेर।
हो र? त्यो घोडा फेरि चढ्नै माने छैन, भित्रभित्र भयो। सो गाइज अनि यो घोडाहरू जति हामीले हेरिरहेको यो चाइनाबाट आएको घोडा भएर चाहिँ अलिकति त्यो अब राम्रो बनाएर आउँदाखेरि चाहिँ घोडाको भाउ चाहिँ एकदम महँगो परेको यो ठाउँमा चाहिँ। घोडा मेला हेर्नको लागि चाहिँ उताबाट नै रन्किँदै आउनुभयो। अब फेरि यो घोडा त्यस ल दुईवटा घोडाको टेस्ट आम रन्किँदै आएको क्या रङ्ग लाउने अरे हेर्न थाकेर थ्यार थ्यार। ल गाइस सब सकिसक्यो, हेर्नु भयो होला अलिकति रमाइलो। पानी पनि पर्ला जस्तो गरेको चिपचिप। अब हामी जानुपर्ने हुन्छ, कालो बादलले ढाकिसकेको अवस्था छ। सो अब हामी होटलतर्फ जान्छौँ टक्क लाएर दामी तरिकाले। ल बाई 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 बाई। ल नि यो चाइनिज बाइक लिफ्यान रे, लिफ्यान भन्ने बाइक फेरि यसमा म्युजिक सिस्टममा उडेछ लडेर होला हो। ए झिक्दिएको। र हाम्रो भिस्ट्रम यहाँ रहेको छ 250XX। ल let's go baby. रमाइलो गर्नुभयो होला। पानी पनि परिसक्यो यहाँ। अप्पर मुस्ताङमा फर्स्ट टाइम हामीले पानीको अनुभव गर्दैछौँ। अब पानी परेन म देखाउँछु कस्तो टाइपको पानी पर्छ। घोडा रेसहरू हेरेर सबै हेरेर यताउता गरेर पानी आकाश हेर्नु त कालो भएर अप्पर मुस्ताङमा कालो बादल। फाइनली हामी चाहिँ होटलमा आइसकेको छौँ र अब एडिट गर्नुपर्ने हुन्छ। सो आजको भिडियोलाई चाहिँ यहीँ नटुङ्गाम जस्तो पनि। मेरो मनको कुरा तिमीलाई खुल्दुली होला, मेरो मनको कुरा तिमीलाई खुल्दुली होला, कहाँ भेटु लाग्दैछ होला। ल गीत गाउन अब बेबीको गीत धेरै मान्छेले चाहियो भने आउँछु। फेरि म गीत गाइदिउँदाखेरि सायद भोलिमा हुन्छ हुन्न नि। फेरि यसरी आउनु त नि, यहाँ बस, यहाँ बस, कि आउनु न आइ।
के खाने? कफी खाइदिने?
सायद भोलिमा हुन्छु या हुन्न, तिमी टाढा कहिले
कसले यो गीत गाउनु?
आखिर मलाई किन पितिन त सुरक्षाले गीत गाउँदा गाउँदा।
यो खाइदिन्छु मात्र। गाई मिठाई यस्तो मिठो।
सम्झना मेरो आए बटपिपललाई हेरिदिनु, बटपिपलको जोडीलाई हेरी।
अब मलाई नि खोज्यो नि गाइज, मैले सबभन्दा मैले सुपर पावर भेटेँ गाइज। यिनले यिनी मसँग रिसाइन भने मैले यो गीत गाइदिन्छु फेरि। सिकाउँदाखेरि अब मेरो स्वर ठुलो छ, गाली गरेको भन्छ नि, भोलिपल्ट म स्वर हस्पिटल गएर स्वर चेन्ज गरेर गरेर आउँछु गाइज। म यहाँ त्यतिसम्म परेँ। अब स्वर ठुलो छ, अब रिस हल्का बेबी नगर नि यस्तो भन्यो भने म
फेरि यस्तो नगर है भनेर सुन सुन भनेर धेरै फरक छ।
यसो न।
ऊ
कुन गीत गाउने? नखाने क्या यो गाउँ गाउ त तिमीले।
तुम बिन मैं देखूं तो क्या से क्या हो बैठी तुमको जो।
तुमको यो त तिमीलाई त हाई भयो नि यसरी होइन त्यो।
म इन्डियामा सुल्टो हान्यो भने मेरो भोकल कर्डै बिग्रियो जस्तो लाग्यो। अब सुक्या सुक्या सर।
तुम बिन में देखो तो
तुम बिन मैं देखूं तो
तुम तोड़ो ना दिल मेरा, नहीं जीना यो तेरे बिन, तुम तोड़ो ना दिल मेरा,
मलाई स्लो चाहिन्छ।
नहीं जीना यो तेरे बिन, तुम तोड़ो ना मेरा दिल नहीं जीना यो तेरे बिन। लामो के भयो के भयो? ल ल तुम बिन में देखो तो, ल
मेरो पालि यस्तो फास्टमा जान्दिनँ।
तुम बिन। माइक समातेर गाऊ अलि अगाडि।
तुम बिन मैं देखूं तो क्या से क्या हो बैठी, तुमको जो खोया तो खुद को ही मैं खो बैठी, तू मुझको ढूंढे तो मैं खुद को पालूंगी, मैं तेरे बदले में। अब जाना बात के छ
मेरा दिल तेरा। अर्को काम भयो, यो त भएन कि नोन, यिनले त नोन गीत गाउन लाउँछन्, मलाई दिमाग खराब भयो।
यो त भन, यो त मिलेन हाम्रो।
ल गाइस, हामी खाना आइसकेको अवस्था छ र सुरक्षाले एडिट हान्दैछन् के के को हो। सो भोलि चाहिँ हामी
हजुर भन्नु पुरा आँखा देखाउँछ यार।
कोरोला बोर्डरतिर जान्छौँ। के के हुन्छ भोलिको लागि त्यही देखाउँछु। आजको लागि हेर्नु नै भयो होला कस्तो लाग्यो आजको घोडाहरू यताउता सबै देखाइयो, अलिकति लोकल भाइब्समा डुलियो होइन, अलिकति लोकल प्लेसहरू देखाइयो। म तपाईँलाई भोलि चाहिँ यस्तो बवाल ठाउँमा यस्तो कुदाइ देखाइने छ कि कुरै छोडिदिनु। सो भोलिको भ्लगमा हेर्दै गरौँ। सो स्टे ट्युन।
उयो लैजानु।
सो आजको लागि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने एकचोटि बेल आइकनलाई अलमा राख्न चेक गर्नु नहुनु होला। सबैभन्दा तपाईँको पहिला नोटिफिकेसन आउँछ र सोसियल मिडियामा फलो गर्नु नभुल्नु होला। दामी दामी रिल र इन्स्टाग्राममा फोटोको लागि र see you next vlog.